यस्तै छ इटहरीको लाइफ। दुबई त छाडियो, इटहरीमा मेलोमेसो यसो इन्भाइरोमेन्ट बनाउन खोजिरहेको छु, माहौल क्रिएट गर्दैछु। आगामी दिनमा म साथीहरूलाई चाहिँ मेरो आउन लागेको चाहिँ नयाँ लन्च गर्न लागेको कम्पनी पनि लिएर आउनेछु। साथीहरूले आशा छ साथ सपोर्ट दिनुहुनेछ।
Hello.
Hello hello साथीहरू,
Hello. What's your name?
इटहरी देखाइरहेको छु आज, हेर्नु है। छपक्कै घरै घरले चाहिँ भरिसकेछ क्या।
Name?
हामीसँग आज दुईजना पाहुनाहरू हुनुहुन्छ, सानो सानो। What is your name?
Sunset.
What is your name?
My little
उहाँ हाम्रो चान्स हुनुहुन्छ, उहाँ हाम्रो चोलेन हुनुहुन्छ। उहाँहरू चाहिँ आज हाम्रो ब्लगमा साथीहरू हामीलाई चाहिँ इन्टरटेन गर्नको लागि चाहिँ आइराख्नु भएको छ। हेर्नु है, स्किप नगरिकन भिडियो। ए तिमीहरू आज दुईजना स्कुल गयो कि गएन?
गए।
स्कुलमा के गरेर आयो?
काम गरेर,
काम गरेर आएको स्कुलमा?
पढेर,
वा, पढेर आएको। सानो भाइ, उहाँ हेर, सानो भाइले के गरेको?
पढेर।
तिम्रो डान्स देखाइदियो अस्तिको वाला। यस यस यस। साथीहरू हेर्नु है, हाम्रो चान्स र चोलेन्सको चाहिँ एकदमै बिल्कुलै नयाँ नयाँ स्टेपको डान्सहरू देखाइराख्नु भएको छ उहाँहरूले। हेर्नु, यो यस्तो डान्स पनि स्कुलमा सिकाउनुहुन्छ? कहाँ सिकेको यो डान्स? कहाँ? त्यो चाहिँ साथीहरू उहाँहरूले चाहिँ कहाँ सिकेको अरे डान्स? त्यस्तो नगर न, जे पायो त्यही राम्रो डान्स गर न ठुलो भाइ सानो भाइ। वाउ, यो चाहिँ माइकल ज्याक्सन टाइपको डान्स भयो है। ल हजुरहरूको स्कुलको नाम के हो भनिदिनु त? कुन चाहिँ? पिस जोन अनि यान स्कुल। ओके सानो भाइ, आज तिमीले स्कुलमा टिफिनमा के खानु पायो?
कस
के
दुध, कस दुध क्या
दुध? ओट्स होला नि, होइन?
होइन? कोकोट,
त्यो भनेको के हो?
कोकोट,
कोकोच? गोनकुच?
कोकोट अनि दुध
कोकोच अरे साथीहरू, कोकोच भनेको चाहिँ के हो मलाई थाहा भएन।
अनि चाउमिन,
चाउमिन?
होइन चाउमिन,
जाउली। ओके, जाउली जाउली। कालो चस्मा, कालो चस्मा, कालो चस्मा, कालो चस्मा, कालो चस्मा। वा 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 वा, ठुलो भाइको चाहिँ दामी छ है डान्स, ठुलो भाइको। सानो भाइको अलिक भएन है। वा वा, सानो भाइ स्टेप, तिम्रो स्टेप थियो नि पुरानो वाला स्टेप। यस यस, ओके ओके, एक्सर्साइज गरेको। वा वा, बद्दो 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 बद्दो। वा वा, यो हो नि त। वा, ठुलो भाइको चाहिँ दामी है। कपाल पनि आम्बो, यहाँ हेर्नु न साथीहरू, कपाल कसले काटिदिएको हो देखाइदिएको त्यो चाहिँ बाबाले।
बाबा
खै पछाडि यहाँ हेर्नु, यहाँ क्या खतरा गर्छ है यो चाहिँ। पुरा हाम्रो चाहिँ मिसी कट कपाल काटेको रहेछ ठुलो भाइले। सानो भाइको त्यही त हो। तिम्रो कपाल कसले काटिदिएको?
बाबाले,
बाबाले
मम्मीले,
होइन ला।
बाबाले।
सानो भाइ र ठुलो भाइको चाहिँ कपाल चाहिँ व्यापक दामी काटिदिएको मैले है। अब यता हेर, सनसेट हुन लागेको छ। घाम खोइ ठुलो भाइ सानो भाइ, घाम खोइ?
केही पनि छैन, घाम
घाम हलायो। सनसेट भन्छ नि यसलाई, सनसेट। सनसेट भनेको घाम अस्तायो, अस्ताएकोलाई सनसेट भन्छ। यताबाट आउने सनराइज अनि यता पश्चिममा गएर चाहिँ अस्ताउने सनसेट, बुझ्यो? लुकिसक्यो। अर्को इटहरीदेखि हेर्नु है, हाम्रो हर्क साम्पाङको एरिया भन्छ नि साथीहरू, माथि डाँडा काँडा देखिरहेछ नि यो। लगभग धरान जानुलाई चाहिँ इटहरीबाट गाडीमा 15-20 मिनट बाइकमा है। त्यो एरिया हाम्रो हर्क दाईको एरिया हो। अलिकति हामी बसेको चाहिँ फाइदा भनेको नि यहाँ गर्मी पनि चाख्नु पाइन्छ इटहरीमा चाहिँ।
जाडो महिनामा त जाडो तराई साइड भइहाल्यो। इटहरी साइड भनेको धरान साइड भनेको चाहिँ ठ्याक्कै पाहाडदेखि तल धरान पर्छ क्या। त्यस पछाडि थोरै माथि गइसकेपछि चाहिँ साथीहरू भेरेटार आउँछ। भेरेटार त अब पूर्वको साथीहरूलाई त थाहा नै होला, बाह्रै महिना चिसो क्या त्यहाँनिर चाहिँ एकदम आनन्दको मौसम हुन्छ। इटहरी यो पुरै इटहरी हो क्या, यो पुरै इटहरी हो साथीहरू। यस्तै छ इटहरीको लाइफ। दुबई त छाडियो, इटहरीमा मेलोमेसो यसो इन्भाइरोमेन्ट बनाउन खोजिरहेको छु, माहौल क्रिएट गर्दैछु। आगामी दिनमा म साथीहरूलाई चाहिँ मेरो आउन लागेको चाहिँ नयाँ लन्च गर्न लागेको कम्पनी पनि लिएर आउनेछु। साथीहरूले आशा छ साथ सपोर्ट दिनुहुनेछ। जति पनि आज नयाँ साथीहरू चाहिँ यो ब्लग हेरिराख्नु भएको छ नि, ड्याङ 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 च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। भोलि आउने दिनमा चाहिँ विदेश छोडेर नेपाल आइसकेपछि के गर्ने त भन्ने कुराहरू म हरेक मेरो आउने ब्लगहरूमा चाहिँ अपडेट गराउनेछु। हजुरहरूले पनि त्यस्तो चाहिँ सोच बनाउनु भयो, विदेश बसिराख्नु भएको छ र आउने दिनमा नेपाल आएरै केही गर्छु अब भन्ने सोच बनाउनु भएको छ भने यस्तो प्रकारको ब्लगहरू चाहिँ हजुरहरूलाई चाहिँ इन्फर्मेटिभ हुनसक्छ। हजुरहरूलाई सिधै विदेशबाट नेपाल आइसकेपछि यस्तो काम पनि गर्न सकिने रहेछ है भनेर हजुरहरू अघि बढ्न सक्नुहुन्छ क्या। त्यसको लागि पनि हजुरहरूले चाहिँ मेरो ब्लगलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। रमाइलो छ क्या इटहरी, इटहरी रमाइलो छ। 1 घन्टाको माथि गयो भने आनन्दले जाडो हिउँ, I mean कुहिरो हिउँ त धेरै माथि नै जानुपर्छ, मकालु नै पुग्नुपर्छ हिउँ हेर्नलाई चाहिँ। पश्चिमको चाहिँ साथीहरू माउन्ट एभरेस्ट छ नि त, हिउँ हेर्न जाने, माउन्टेन हेर्न जानेको लागि चाहिँ अब हिमालय हेर्न जाने। हाम्रो पूर्वमा पनि मकालु छ क्या, मकालुमा गएर सेकेन्ड माउन्ट एभरेस्ट जस्तै हो, ठुलो छ। आजसम्म त्यहाँ चढ्नु चाहिँ कोही पनि सकेको छैन नि त, रमाइलो छ। मैले भन्दै थिएँ यहाँदेखि इटहरीदेखि 15 मिनट 20 मिनटमा धरान पुगिन्छ, धरानदेखि लगभग 25-30 मिनटमा भेरेटार पुगिन्छ। भेरेटारदेखि माथि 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 जाँदा सबै जाडो हुने ठाउँहरू छ, धनकुटा, हिले, धेरै राम्रो राम्रो ठाउँहरू छ क्या पूर्वमा पनि। पुरै पूर्वै अब सिधै यता जाने हो भने चाहिँ कम्प्लिटली पूर्व गइन्छ। पूर्वको इलामहरू, पशुपति नगरहरू, त्यस पछाडि त्यहाँदेखि उता क्रस गरेर गइसकेपछि दार्जिलिङ साइडहरू, सिक्किम साइडहरू, एकदम यो चाहिँ इटहरी भनेको चाहिँ जक्सन हो क्या, सदरमुकाम भन्छ नि, सदरमुकाम जस्तो चाहिँ इटहरीलाई मानिन्छ क्या। राम्रो छ इटहरी। हजुरहरू पछि आउनुभयो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, हजुरहरूलाई म व्यापक घुमाइदिन्छु है पूर्व एरियाहरू। कन्ट्याक्ट गर्दै गर्नुहोला। अलिकति मैले टच गराइदिन्छु साथीहरूलाई यो ब्लगमा। मेरो व्यवसाय पनि घुमाउने व्यवसायमा पर्छ, कम्पनी रजिस्टर गर्न दिइराखेको छु। म चाहिँ साथीहरू टुरिज्म व्यवसायमा चाहिँ काम गर्न लागिराखेको छु। नेपाल को चाहिँ आन्तरिक पर्यटक र भोलि मैले चाहिँ राम्रो राम्रो विदेशी पर्यटकहरू पाएँ भने पनि मैले चाहिँ घुमाउने छु। मेरो यात्रा घरबाट सुरु हुनेछ, सानोबाट सुरु गर्दैछु। साथ दिनुहोला साथीहरूले मेरो च्यानललाई बढीभन्दा बढी। भोलि म केही गर्छु भन्ने आफन्त इष्टमित्रहरूलाई चाहिँ जति पनि विदेशमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सेयर गरिदिनु होला। मेरो 13-14 वर्षको एक्सपिरियन्स जुन मैले विदेशबाट गेन गरेर आएको छु नि, त्यो एक्सपिरियन्सलाई चाहिँ म चाहिँ साथीहरू युटिलाइज गर्दैछु। अब नेपालमा परिश्रम गर्छु, हेरौँ आउने दिन कस्तो हुन्छ। ब्लग मार्फत म हजुरहरूसँग सेयर गरिहाल्नेछु। मेरो आउने दिनहरूको चाहिँ एभ्रिथिङ अपडेटहरू ब्लग मार्फत पाइहाल्नुहुन्छ। ब्लग कन्टिन्यू हेर्दै गर्नुहोला भन्दै आजको साथीहरू क्विक एन्ड सर्ट हाम्रो ब्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। नेक्स्ट ब्लगमा भेटौँला। See you then, bye.